नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग प्रस्ताव संसदको कार्यसूचीमा राख्ने नराख्ने विषयमा भएको विवाद मिलाउन सभामुख ओन्सरी घरतीले पहल गरिरहनु भएको छ। सहमति प्रयासका क्रममा सभामुख घरतीको पहलमा ठूला तीन दलका शीर्षस्थ नेताको बैठक बसिरहेको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा जारी बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल सहित कंग्रेस, एमाले र माओवादी केन्द्रका शीर्षस्थ नेता सहभागी छन्। सूचना टाँस गरी हिजो स्थगित गरिएको संसद बैठक आज बिहान 10 बजेका लागि बोलाइए पनि बैठक बस्ने नबस्ने अन्यल छ। छलफलको कार्यसूचीमा महाअभियोग प्रस्ताव राख्न नहुने भन्दै एमाले जबरजस्ती गरे संसद बैठक अवरुद्ध गर्ने चेतावनी दिएको छ। हिजो कार्यसूचीबारे विवाद भएपछि बैठक बस्दै नबसी स्थगित गरिएको थियो। निर्वाचन आयोगले पहिलो चरणको स्थानीय तह निर्वाचनका उम्मेद्वारको अन्तिम नामावली आज प्रकाशन गर्दैछ। हिजो उम्मेदवारी फिर्ताको समय दिएको आयोगले बिहान 10 बजेदेखि 11 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्न लागेको हो। तीन प्रदेशका 283 स्थानीय तहमा मनोनयन दर्ता गरेका मध्ये 5 जना नगर प्रमुख, 12 जना उपप्रमुख सहित 37 उम्मेद्वारले हिजो आफ्नो उम्मेदवारी फिर्ता लिएका थिए। अन्तिम नामावलीमा सूचीकृत उम्मेद्वारलाई बिहान 11 देखि साँझ 5 बजेसम्म निर्वाचन चिन्ह प्रदान गर्ने निर्वाचन आयोगले जनाएको छ। उम्मेद्वारले निर्वाचन हुने मिति वैशाख 31 गते भन्दा 48 घण्टा अघि अर्थात् वैशाख 28 गतेसम्म प्रचार प्रसार गर्न पाउनेछन्। निर्वाचनमा मतदातालाई आवात जावत गर्न सहज बनाउन मुगलिन नारायणगढ सड़क खण्डमा आगामी सोमबारबाट सवारी आवागमन निर्वाध सञ्चालन हुने भएको छ। विस्तारका क्रममा रहेको सड़क दैनिक बिहान 10 बजेदेखि 4 बजेसम्म बन्द गरिँदै आएको छ। सहज आवत जावतका लागि आगामी 25 देखि 3 गतेसम्मका लागि खुला गर्न लागि निर्माण आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। दैनिक 6000 भन्दा बढी सवारी साधन आवागमन गर्ने मुगलिन नारायणगढ सड़क खण्ड 24 घण्टा सञ्चालन हुँदा राजधानीबाट विभिन्न स्थान पुग्ने यात्रुलाई सहज हुनेछ। आउँदो पुससम्ममा काम सम्पन्न गर्नुपर्ने भए पनि सड़क खण्डको निर्माण अहिलेसम्म 50% मात्र पूरा भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। काठमाडौँबाट बुद्ध जन्मस्थल लुम्बिनी जाने पर्यटकलाई लक्षित गरी आधुनिक प्रविधिका बस सञ्चालनमा आएका छन्। पश्चिम नेपाल बस व्यवसायी संघले लुम्बिनी काठमाडौँ आवतजावत गर्न पर्यटक बढिरहेका बेला आरामदायी यात्राका लागि भन्दै यस्ता बस सञ्चालन गरेको हो। बसमा मिनीबार, शौचालय, फ्रेस रुम र इन्टरनेटको सुविधा राखिएको छ। बसमा 2000 रुपियाँ भाडा तिरेपछि खानासहित यी सबै सुविधा उपभोग गर्न पाइन्छ। बसमा यात्रुलाई सहजता र अप्ठ्यारो बाटोमा पनि नहल्लिन 55 चेसिस एयर सस्पेन्सर राखिएको समितिका अध्यक्ष दधि खरेलले बताउनुभयो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राजधानी सहित केही स्थानमा क्षणिक वर्षा हुन सक्ने अनुमान गरिएको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।